हालेलुया। आदरणीय प्रभुका अति नै प्रभुले प्रेम गर्नुभएका प्रभुका छोराछोरीहरूमा अनि म मेरो व्यक्तिगत तर्फबाट जय मसीह भन्न चाहन्छु। प्रभुलाई धन्यवाद होस्। अनि हामी उहाँहरूलाई भित्र हृदयबाट ख्रिस्टको प्रेम सहित होइन, उहाँले हामीलाई प्रेम गर्न भनेर बोलाउनु भएको छ। अनि प्रेमसहित उहाँहरूलाई यस ठाउँमा स्वागत गर्न चाहन्छु। फेरि पनि पवित्र वचनमा अब म जाँदैछु। अनि पवित्र वचनमा परमेश्वरको वचन हो। हालेलुया। अनि यो वचन चाहिँ म यहाँ एउटा वचन तपाईहरुको सामु पढ्नु मन परेको छ। यो चाहिँ हो अनि यो सबैको निम्ति हो। हालेलुया। अनि यो वचन चाहिँ मेरो निम्ति पनि हो। यहाँ यसरी लेखिएको छ, यूहन्नाको पुस्तक 3 अध्यायमा, 3 अध्यायको 30मा, 3:30 यहाँ यसरी लेखेको छ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। हालेलुया। यहाँ वचनमा यसरी लेखेको छ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। अनि अलिकति मुनतिर हामीले हेऱ्यौँ भनेदेखि 34मा यसरी लेखेको छ, किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरका बानी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। यी वचनहरूमा मैले तपाईहरुको सामु बोल्दै गरेको कुरा चाहिँ यो हो, प्रभु येशू ख्रिस्टलाई निर्देशन गरेको वचन म बोल्दैछु। हालेलुया। प्रभु येशू ख्रिस्टलाई भनिएको वचन म बोल्दैछु। अनि प्रभु येशू ख्रिस्ट चाहिँ यस्तो कुरा छ, प्रभु येशू ख्रिस्टलाई भनेको वचन चाहिँ यस्तो कुरा छ, यहाँ अगमवक्ता यूहन्नाले यानि कि बप्तिस्मा दिने यूहन्नाले यहाँ प्रभु येशू ख्रिस्टलाई यसरी भन्दैछन्, प्रभु येशू ख्रिस्ट बढ्नु अनि म चाहिँ घट्नु। हालेलुया। है, प्रभु येशू ख्रिस्ट चाहिँ माथि उचालिनु अनि म चाहिँ तल्लो स्तरमा पुग्नु चाहिँ आवश्यक छ, यो हुनु नै पर्ने छ, यसरी भन्दैछन्। हालेलुया।
हालेलुया।
यसरी भन्दैछन् यूहन्नाले। अनि यहाँ उनै प्रभु येशू ख्रिस्टको विषयमा चाहिँ अलिकति मुनतिर उनै यूहन्नाले यसरी भन्दैछन्, किनभने 34मा, किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरका बाणी बोल्दछ। हालेलुया। अनि परमेश्वरले पठाउनु भएको जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ जहाँबाट आउनुभयो त्यहाँको कुरा उहाँले जान्नुहुँदछ। यानि कि प्रभु परमेश्वरले चाहिँ प्रभु येशू ख्रिस्टलाई पठाउनु भएको हो। अनि प्रभु येशू ख्रिस्टले चाहिँ परमेश्वरको कुरा जे जति छ, यानि कि स्वर्ग राज्यमा भएका जे जति कुरा छन् ती सबै कुरा उहाँले जान्नुहुँदछ। यहाँ पवित्र वचनमा यसरी लेखिएको छ। हालेलुया। अनि उहाँले चाहिँ के बोल्नुहुन्छ त? परमेश्वरको बाणी बोल्नुहुन्छ, परमेश्वरले भनेको वचन बोल्नुहुँदछ। हालेलुया। अनि स्वर्गकै कुरा उहाँले बोल्नुहुन्छ। यहाँनिर यसरी भनिएको छ कुरा होइन, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। प्रभु येशू ख्रिस्टलाई चाहिँ सर्वोच्च परमेश्वरले पवित्र आत्मा परमेश्वर यसरी दिनुभएको छ। त्यसको चाहिँ कुनै पनि नापा जोखा छैन, त्यहाँ कुनै पनि नाप छैन, त्यहाँ कुनै जोख्ने कुरा छैन। त्यो बिना नापको पवित्र आत्मा परमेश्वर जो चाहिँ शक्तिशाली रूपमा हुनुहुन्छ, ती पवित्र आत्मा परमेश्वर चाहिँ हामीलाई यानि कि प्रभु येशू ख्रिस्टलाई दिनुभएको छ। हालेलुया। नाप छैन त्यहाँ, जोख्ने कुरा त्यहाँनिर ठाउँ छैन, त्यहाँ बिना नाप। हालेलुया।
हालेलुया।
यति शक्तिशाली रूपमा परमेश्वरको आत्माले भरिनु भएको प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया, हालेलुया।
अनि यहाँनिर परमेश्वरको वचनले यहाँनिर यसरी भनिएको छ। अलिकति मुनतिर हामी पढ्दै जाउँ 35 पनि, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। हालेलुया। अनि उनै पुत्र जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई पिताले ज्यादै मात्रामा प्रेम गर्नुभएको छ अनि सबै थोक उहाँको हातमा दिनुभएको छ। सबै थोक उहाँको हातमा दिनुभएको छ। हालेलुया। स्वर्ग राज्यको मात्रै होइन, स्वर्गमा भएको वैभवको कुरामा मात्रै होइन, तर सम्पूर्ण ब्रह्माण्डमा भएका कुरा थोकहरूमा पनि, अनि सम्पूर्ण पृथ्वीमा भएका यवा थोकहरूको पनि शासन अनि अधिकार उहाँको हातमा सुम्पिएको छ। हालेलुया, हालेलुया। अघि नै हामीले प्रकाशित वाक्यको पुस्तक 5 अध्यायको 11-12 हामीले पढ्दै गयौँ। त्यहाँनिर अघि वर्सिप गर्दै गर्दा बोलेको वचन मैले त्यहाँबाट मलाई हृदयमा, भित्र हृदयमा आज नभनिकन नहुने कुरा मलाई प्रकाशमा आएको थियो कुरा। हालेलुया है। अनि तिनै वचनहरू म फेरि पनि पढ्न गइराखेको छु। हालेलुया। यहाँ यसरी लेखेको छ 12मा, सरी म 11मै पढ्न जान्छु। तब मैले हेरेँ अनि शासन जीवित प्राणीहरू र धर्मगुरुहरूका, सरी, अनि मैले हेरेँ अनि सिंहासन जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेको थिए, मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ सदा सर्वदा होस्। यसरी लेखिएको कुरा मैले अघि पढेको छु। उहाँ प्रभु येशू ख्रीष्टको व्यक्तित्वको विषयमा अहिले मैले भन्दै गर्दाखेरि प्रियजन हो, उहाँ चाहिँ साँच्चै त्यस सिंहासनमा विराजित हुनुहुन्छ। हालेलुया। त्यस सिंहासनमा चाहिँ भएको घटना मात्रै थिएन, यो चाहिँ यूहन्ना अगमवक्ताले चाहिँ प्रत्यक्ष रूपमा देखिरहेको घटना थियो। यहाँनिर चाहिँ उनले हामीले जस्तो ड्रिममा, सपनामा देख्ने कुरा मात्रै होइन, उनले चाहिँ भौतिक रूपमा देखिरहेका थिए, तर साँचो कुरा त्यहाँनिर देखिरहेका थिए अनि यो चाहिँ हुन आउने कुरा देखिरहेका थिए। हालेलुया।
हालेलुया।
यो अगमबानीको रूपमा बोलिएको वचन थियो। यो चाहिँ उनले प्रष्टै रूपमा उनको आत्मिक आँखाले मात्रै नभएर फिजिकल्ली आँखाले पनि देख्दै थिए त्यो पत्मोस टापुमा उनले। हालेलुया।
हालेलुया।
यो पत्मोस भनिने टापुमा उनलाई मरोस् भनेर संसारले घृणा गरेर उनलाई त्यस ठाउँमा छोडेका थिए, तर उनी मरिरहेका थिएनन्। तर परमेश्वर, जिउँदो परमेश्वरसँग आत्मामा भएर उनले परमेश्वरको उपस्थितिमा भएर त्यहाँ साक्षर कुरा देखिरहेका थिए। हालेलुया। अनि उनले देख्दै थिए त्यहाँनिर चाहिँ सिंहासनहरू, 24 प्राचीनहरू, स्वर्गदूतहरू, त्यही पनि एउटा दुईटा मात्र होइन, हजारौँ अनि लाखौँ अनि करोडौँ स्वर्गदूतहरू उनले देख्दै थिए त्यहाँनिर। अनि प्रभु येशू ख्रीष्टलाई त्यस सिंहासनमा महिमा दिइरहेका थिए। हालेलुया। तपाईँ र मैले आराधना गर्दै गरेको प्रभु येशू ख्रीष्ट चाहिँ यहाँ यतिको जन मात्रै भएर गरेको आराधना होइन। तिनै स्वर्गदूत, करोडौँ करोडौँ स्वर्गदूतहरू सँगसँगै तपाईँ र मैले आराधना गरेका छौँ। हालेलुया। त्यही आराधनामा हामी पनि सामेल भएका छौँ प्रियजन हो। हालेलुया। यहाँ पवित्र वचनमा साँच्चै अघि यहाँनिर लेखेको कुरा छ प्रियजन हो। 12मा म पढ्न चाहन्छु फेरि पनि। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टको आराधना गर्दा चाहिँ स्वर्गदूतहरूले जस्तै चर्को स्वरले गर्नुपर्छ। अनि यहाँ यसरी लेखिएको छ, मारिएका थुमा सामर्थ अनि प्रभु येशू ख्रीष्ट त्यो बलिदान हुनुभएको एउटा निर्दोष थुमा जस्तै उहाँ बलिदान हुनुभएको थियो। बलिदानको कुरा गर्नुपर्छ आराधना गर्दै गर्दा, उहाँको व्यक्तित्वको वर्णन हामीले गर्नुपर्छ। अनि अर्को कुरा, उहाँको वैभवको, उहाँ चाहिँ सर्वथोकको यानि कि यहोवा थोकको, स्वर्गको, सम्पूर्ण ब्रह्माण्डको अनि पृथ्वी अनि पृथ्वी मुनि भएको यहोवा थोकको, समुद्रमाथि अनि समुद्र मुनि भएका यहोवा थोकको मालिक हुनुहुन्छ भनेर उहाँको वैभव, उहाँको शक्तिको हामीले वर्णन गर्नुपर्छ, उहाँको बुद्धिको वर्णन हामीले गर्नुपर्छ। हालेलुया है, उहाँको बुद्धिको वर्णन हामीले गर्नुपर्छ, उहाँको शक्तिको वर्णन हामीले गर्नुपर्छ। हालेलुया। यहाँनिर पवित्र वचनमा लेखिएको छ, उहाँ शक्ति अनि सम्मान भनेको छ। उहाँको शक्तिको चाहिँ हामीले सम्मानपूर्वक आराधना गर्नुपर्छ। अनि यहाँनिर यो चाहिँ स्वर्गदूतहरूले गरेको आराधनाको वर्णन उनले गर्दैछन्। हालेलुया। महिमा अनि स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। हामीले गर्दै गरेको स्तुति अनि महिमा उहाँ चाहिँ ग्रहण गर्ने योग्यको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ त्यस्तो खालको प्रभु येशू ख्रीष्ट हुनुहुन्न। मैले अघि नै भने, मृतकहरूमा येशू ख्रीष्ट हुनुहुन्न, उहाँ चाहिँ जिउँदो अनि जीवतहरूको माझमा हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ जिउँदो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यहाँ वचनमा यसरी लेखिएको छ, साँच्चै महान परमेश्वर, उहाँको चाहिँ शक्ति साँच्चै कम्ती छैन, कमजोर छैन, उहाँ चाहिँ साह्रै शक्तिशाली हुनुहुन्छ। हालेलुया। यहाँनिर परमेश्वर चाहिँ साँच्चै, परमेश्वरको पुत्र चाहिँ साँच्चै प्रभु येशू ख्रीष्ट चाहिँ प्रियजन हो, यूहन्ना अगमवक्ताले देख्दै थिए, उनले आँखाले देख्दै थिए। उनको शारीरिक आँखा पनि मैमित आँखा जस्तै बनिसकेका थिए अनि उनले देख्दै थिए आत्माबाट, अनि उनको आत्माको आँखाले पनि देख्दै थिए अनि शरीरको आँखाले पनि देख्दै थिए उनी। थाहा छ, कतिचोटि अगमवक्ताहरूले आफ्नो आँखाले भइराखेको घटना देख्छन्। अहिले म भन्न चाहन्छु, एक दिन हामी यहीँ आइकन हामी तल नर्थ ग्रुप कोर्टमा थियौँ। मैले उहाँ क्याम्पबाट लिएर आएको चाहिँ बादल हो अनि बर्सातलाई हो, दुईजना मात्रै थिए अनि सृष्टि जन्मेको थिएन। अनि हाम्रो बर्सात 13 साल पुगिसकेको थियो। बर्सातलाई साह्रै बुइनीको रहर थियो, भन्दैछु बुइनीलाई मात्रै होइन, अनि ककसलाई पनि हुँदै थियो। हालेलुया, होइन, हामीलाई पनि हुँदै थियो। तर एक दिन हामीले प्रार्थना गर्दै गर्दा यस्तो घटना भयो, हामी बजार जानलाई हाम्रो गाडी थियो थिएन थाहा भएन, हामी बाइफुट जाँदै थियौँ, घरमुनितिरको दिदीहरू पनि जाँदै थिए, तर म चाहिँ अगाडि हिँडेर गएँ। नजिकैको बजारमा जाँदै गर्दा अगाडि हिँडेर जाँदै थिएँ अनि पास्टरनी आमा पनि पछाडि नै घरमै थिए, अनि त्यो अर्को त्यो हाम्रो अमिषाको मम्मी पनि घरभित्रै थिए, उनीहरू निस्किनु भएको थिएन। म चाहिँ अगाडि जाँदै थिएँ, तर म अगाडि जाँदैछु, अघि पास्टरनी मम्मी त अघि नै अगाडि छ त, फेरि अझै छक्कै पऱ्यो। फेरि कस्तो अवस्थामा भने त्यो बर्को हुन्छ नि, बर्को उनीको बर्को ठ्याप्पै यस्तोमा बेरेको रहेछ नि, पेट त यत्रो छ। ला अगाडि हिँडिरहेको देखिरहेको छु, आँखैले देखिरहेको छु। फेरि अझै म त छक्कै परेँ त, म त कस्तो झसङ्गै भयो नि। ला अब यो चाहिँ प्रेग्नेन्ट हुने रहेछन् मेरो मनमा मैले सोचेँ। अनि त्यतिखेर चाहिँ म बजार गएँ, सबै हामी बजार गयौँ, तर म बजारमा छुइनँ, सबै सपिङहरू गरेँ, म सँगसँगै हिँडिरहेको छु, तर म त्यहाँ छुइनँ। म चाहिँ पुरा कल्पनामा डुबेँ। अब म होइन पुरा म सोचाइमा परेँ, म त पुरा अभिषेकमा छु त्यतिखेर, मेरो आत्मा चाहिँ एकदम प्रभुसँग कनेक्टेडै छ त्यतिखेर। अनि म कनेक्टेड हुँदै गर्दाखेरि घरमा जब आएँ, मैले उनलाई भने, तिमीले यो साल बेरेको थियौ अनि तिमी प्रेग्नेन्ट थियौ, अनि मैले तिमी घरभित्रै हुँदै गर्दा तिमी ननिस्किकन मैले यहाँनिर यो स्थानमा मैले तिमीलाई देखेको। मैले भने त्यसको 3 महिना पछाडि उनी साँच्चै नै प्रेग्नेन्ट अवस्थामा भइन्। परमेश्वरले यो सबै कुरा यदि हामी स्पिरिटमा छौँ, यदि आत्मामा छौँ भनेदेखि प्रियजनो, यूहन्ना अगमवक्ताले देखे जस्तै तपाईँ र मैले पनि देख्न सक्छौँ यो कुरा।
Amen, amen.
हालेलुया।
Hallelujah.
देख्छौँ, यो साँचो कुरा हो, सत्य कुरा हो, अनि मैले देखेको छु र भनेको। हालेलुया।
Hallelujah.
अनि आत्मामा हुनु आवश्यक छ, आत्मामा हुनु आवश्यक छ। यहाँ यूहन्ना अगमवक्ताले, प्रभुका चेला प्रेरित अगमवक्ताले, हालेलुया, हालेलुया, अगमवक्ताले यहाँनिर प्रभु येशू ख्रीष्टलाई देख्दै थिए।
Hallelujah.
त्यो सिंहासनलाई उनले देख्दै थिए। त्यहाँ त्यो स्वर्ग राज्य उग्रेको थियो। उनले त्यहाँनिर हेर्दै गर्दा, उनले हेर्दै गर्दा त्यहाँ स्वर्गदूतहरू थिए, एकवटा मात्रै होइन, दुईटा मात्रै होइन, त्यहाँ लाखौँ थिए, हजारको त कुरै गरेको छैन, अनि त्यहाँ करोडौँ छ। हालेलुया।
Hallelujah.
स्वर्गदूतहरूले एकै स्वरले महिमा महिमा, प्रशंसा, आदर, भक्ति, इज्जत भन्दै गाइरहेका थिए। हालेलुया। उहाँ त पवित्र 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 सिंहासनमा विराजित हुनुहुन्छ, अनि पिताको दाहिने हातपट्टि विराजित हुनुहुन्छ, अनि उहाँ जिउँदो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँ र म पनि आत्मामा हिँड्ने व्यक्ति हुनु आवश्यक छ। हालेलुया। यहाँ पवित्र वचनमा यसरी लेखिएको छ, रोमीको पुस्तक 8:14 यहाँ यसरी लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हालेलुया। परमेश्वरको जिउँदो परमेश्वरको आत्माले तपाईँ र मलाई निर्देशन गरेको हुनुपर्छ, हामीलाई चलाइएको हुनुपर्छ, अनि हामी चाहिँ परमेश्वरको सन्तान हुन्छौँ, यानि कि परमेश्वर जस्तै बनेका हुन्छौँ। हालेलुया। किनकि परमेश्वर आत्मा हुनुहुन्छ। अनि यदि हामी आत्माले डोर्याइएका र आत्माले चलाइएका छौँ भनेदेखि हामी परमेश्वरको सन्तान बनेका हुन्छौँ, अनि हामी परमेश्वर जस्तै बनेका हुन्छौँ। हालेलुया, हालेलुया।
Hallelujah.
म तपाईँहरूको सामु कसैले पढिदिनुहोस् त फेरि त्यही रोमीको पुस्तक 8:14।
किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
हालेलुया।
हालेलुया।
वचनमा यसरी लेखिएको छ, किनभने जो, सबैजनाले भन्नुहोस् त, किनभने जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन्
किनभने जो डोराएका हुन्छन्
तिनीहरू नै परमेश्वरको सन्तान हुन्।
तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
हालेलुया। प्रभुलाई धन्यवाद होस्। यहाँनिर अनि फेरि 15 मा म पढ्दैछु, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। हालेलुया, हालेलुया। हामीले त डरमा परेर, हामीले त पुरा अबै मलाई त यस्तो हुन्छ होला, म त मर्छु होला, हामी त आत्महत्या गर्छौँ होला भनेर डरसहित जीवन जिउने हामीले त्यो आत्मा पाएका छैनौँ, तर परमेश्वरको जिउँदो आत्मा पाएका छौँ अनि सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ। हालेलुया, हालेलुया, हालेलुया। यो सन्तान, हामी त निज सन्तान हो, हामी त निज सन्तान हो। येशूको त्यो निर्दोष रगत हाम्रो निम्ति बगेको छ अनि हामी धोइएका छौँ, हाम्रा पाप पखालिएको छ। येशू जस्तो हुनुहुन्छ त्यस्तै हामी बनिसकेका छौँ। हालेलुया, हालेलुया। तपाईँ र मेरो हात चाहिँ ताली बजाउनलाई नथाकोस् है यतिखेर। हालेलुया। किनकि मैले प्रभुको आत्माको जोस अनि त्यो आत्माको उपस्थिति मैले महसुस गर्दैछु। हालेलुया, हालेलुया। त्यही महसुस, त्यही उपस्थितिले तपाईँलाई पनि ढाक्नु आवश्यक छ। हालेलुया।
हालेलुया।
यहाँनिर फेरि पनि म पढ्न, कसैले पढिदिनुहोस् 15मा।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ।
हेर्नुहोस् त, दासत्वको आत्मा, हामी डरमा पर्नलाई, अब मलाई के हुने हो, अब मलाई कस्तो हुने हो, त्यसको निम्ति हामीले त्यो आत्मा पाएका छैनौँ। त्यो दासत्व बनाउने, हामीलाई पक्रिराख्ने, हामीलाई पन्जामा पार्ने त्यो आत्माले हामीलाई पक्रेको छैन प्रियजन हो। हालेलुया, हालेलुया। अनि जिउँदो र शक्तिशाली परमेश्वरको आत्माले हामीलाई समाउनु भएको छ। फेरि
तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ।
हालेलुया। आत्माले डोर्याएका व्यक्तिहरू चाहिँ धर्मपुत्र हुन्छन् उनीहरू। हालेलुया। अनि धार्मिक हुने, अनि उनी चाहिँ धार्मिक हुन्छन् अनि पुत्र कहलाइएका हुन्छन्। त्यो भनेको यहाँ चाहिँ धर्मपुत्र हुने व्याख्या चाहिँ अलिकति हाम्रो समाजमा चाहिँ अर्को कुरा छ। आफ्नो सन्तान नहुँदा कसैको सन्तानलाई ल्याएर छोरा बनाउँदा चाहिँ त्यसलाई धर्मपुत्र भन्ने चलन छ। अर्काको सन्तानलाई ल्याएर आफ्नो बनाउँदा चाहिँ त्यो धर्मपुत्र भन्ने चलन छ। तर पवित्र धर्मशास्त्रको धर्मपुत्र भनेको त्यो होइन। धार्मिकतामा हुने पुत्र आफ्नो पुत्र भन्न खोजेको हो यो। हालेलुया। अर्काको सन्तानलाई ल्याएर जोडेको सन्तान होइन, तर आफ्नै सन्तानलाई चाहिँ पवित्रतामा राखेको, धार्मिकतामा राखेको सन्तान हो भन्न खोजेको हो वचनमा। हालेलुया, हालेलुया। यो वचनले यस्तो भन्न खोजेको हो। प्रष्ट बुझ्नुपर्छ भने चाहिँ यो कुरा हो पवित्र वचनमा लेखिएको। Hallelujah.
Hallelujah.
Thank you Jesus. Hallelujah.
Hallelujah.
यहाँ वचनमा यसरी लेखिएको छ, अनि अलिकति मुन्तिर पढिदिउँ त यसैलेदेखि।
यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ।
हालेलुया।
हालेलुया।
हे मेरो पिता, हे मेरो अब्बा, हे मेरो बुबा, यदि हामीले भित्र हृदयबाट पुकारा गर्न सक्छौँ भने हाम्रो परमेश्वरलाई हामीले मात्रै सक्छौँ। कुनै थोक छैन यो संसारमा। कसैले कसैको देवी देवतालाई, कसैले कसैले कसैको भगवानलाई अब्बा र पिता भनेर भन्नु सक्दै सक्दैन। उनीहरू त्यसो भन्यो भनेदेखि त उनीहरू त अछुत हुन्छन्, उनीहरू त तिरस्कृत हुन्छन् तिनीहरू। तर हाम्रो जिउँदो परमेश्वरले चाहिँ हामीलाई सन्तान भन्नुहुन्छ नि, हामीलाई चाहिँ पिता, हामीले चाहिँ पिता भनेको उहाँ मन पराउनुहुन्छ। हालेलुया। उहाँकै पुत्रको रगतले हामीलाई धुनुभएको छ। हालेलुया। अनि हामी परमेश्वरको सन्तान बनेका छौँ। हालेलुया। यदि हामी परमेश्वरको सन्तान बनेका छौँ भने नि हामी परमेश्वर जस्तै भएका छौँ। हालेलुया। यो प्रकाशभित्र म तपाईँकोमा किन भन्दैछु भनेदेखि चाहिँ तपाईँ यदि परमेश्वरको सन्तान भए, तपाईँ र म यदि परमेश्वरको सन्तान बनेका छौँ भने हामी परमेश्वर जस्तै हो। मेरो सन्तान यानि कि मेरो छोरा बादल अनि बर्सात अनि वैभव, छोरी सृष्टि, म चारजनाको बाउ, तपाईँहरूले भन्नै पर्दैन, मलाई त देखिहाल्नु भएको छ होइन? होइन, देखिहाल्नु भएको छ। अनि यिनीहरू चाहिँ मेरै रूपमा अथवा मान्छेकै रूपमा छन्। अनि म परमेश्वरको सन्तान भएको कारणले गर्दा म परमेश्वरकै रूपमा हुन्छु। योही हो रहस्यपूर्ण प्रियजन हो। अहिलेको युगमा कतिजना ठाउँमा, कतिवटा ठाउँमा भनौँ, रहस्यभित्र पुग्न नसकेको कुरा चाहिँ हामी पनि परमेश्वर जस्तै छौँ भन्न नसक्नु हो। हो, यो शरीरमा हामी, यो शरीर चाहिँ कमजोर छ, मर्छ यो शरीर, रोग लाग्छ यो शरीरलाई। तर हामी यो शरीरमा हुँदै गर्दा यही शरीरमा परमेश्वरले बास गर्नुहुन्छ। उहाँ हाम्रो हृदयभित्र बास गर्न चाहनुहुन्छ। जब हामी बास गरिसकेका हुन्छौँ, हामी आत्माले डोरिआएका हुन्छौँ, उहाँका सन्तान बनेका हुन्छौँ। अनि उहाँका सन्तान बने बापत चाहिँ हाम्रो मुखबाट निस्केको वचनले चाहिँ अचम्म र उदेकको काम गर्दछ। हालेलुया। जस्तो कि सृष्टिकर्तामा परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि चाहिँ उहाँले पृथ्वीमा भएको यावत थोकलाई आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। यहाँ पानी बनियोस्, पानी भयो, उज्यालो होस्, अँध्यारो होस्, सबै मुखको वचनद्वारा बोल्नुभयो। यदि परमेश्वरले चाहिँ आफ्नो मुखको बोलीले चाहिँ यावत थोक तपाईँ र मैले उपभोग गर्दै आएको, चलनमा ल्याएका थोकहरूलाई चाहिँ आफ्नो मुखको बोलीले चाहिँ सृष्टि गर्नुभयो भनेदेखि चाहिँ अब तपाईँ र मेरो बोली र वचनले पनि सबै थोकलाई सृष्टि गर्न सक्नुपर्दछ। त्यसैले त बाइबलको वचनमा भनेको छ, जीवन र मृत्युको साँचो चाहिँ केमा छ? जिब्रोमा छ। तपाईँ र मेरो जिब्रोमा हो नि त त्यो त साँचो। यदि हाम्रो जीवनलाई, हाम्रो यो शरीरलाई जीवन बोल्ने कि मृत्यु बोल्ने, तपाईँ र मेरो जिब्रोमा शक्ति छ भन्नु कारण चाहिँ त्यही हो। जब तपाईँ र म उहाँकै त्यही जिउँदो आत्माले भरिएका हुन्छौँ, यानि कि उहाँका सन्तान बनेका हुन्छौँ, तब हामी परमेश्वरको रूपमा हुन्छौँ अनि उहाँको सन्तान बनेका हुन्छौँ। हालेलुया, हालेलुया। आउनुहोस्, म यहाँभन्दा धेरै बोल्नु चाहदिनँ। हामी सबैजना उठौँ। कलवरीको क्रुसमा टाँगे, होइन, उहाँलाई मारे, ए लु यो त मरेछ भनेर त्यो चिहानमा लगेर गाडे। तर प्रभु परमेश्वरको पुनरुत्थानको शक्तिले प्रभु येशू ख्रिस्टलाई मृतकबाट बौरी उठाउनुभयो। आउनुहोस्, हामी सबैजना भन्नेछौँ,
पवित्र आत्मा भर्नुहोस् मलाई, पोखिने गरी।
हालेलुया।
पवित्र आत्मा भर्नुहोस् मलाई, पोखिने गरी।
हे मेरो परमेश्वर, दौड्नेछु, म दौड्नेछु, म रोकिने छैन। म दौड्नेछु, म दौड्नेछु, म रोकिने छैन। हालेलुया, हालेलुया। सबैजनाले हृदय खोलेर भन्नेछौँ, हालेलुया। दौड्नेछु, म दौड्नेछु, बन्धन तोड्नेछु। यतिखेर म भाइ विकासलाई यहाँ अगाडि बोलाउँछु अनि सामेललाई पनि यहाँ अगाडि। Yes, yes, yes Jesus. पवित्र आत्मा परमेश्वरको उपस्थिति, पवित्र आत्मा परमेश्वरको आगोको शक्ति। In the mighty name of Jesus. दौड्नेछु, म दौड्नेछु, म दौड्नेछु, म दौड्नेछु, विजय बन्नेछु। फेरि
पवित्र आत्मा भर्नुहोस् मलाई, रोकिने पवित्र आत्मा भर्नुहोस् मलाई, पोखिने गरी।
thank you Jesus.
दौड्नेछु, म दौड्नेछु, म तुल्याउनेछु। म दौड्नेछु, दौड्नेछु, म तुल्याउनेछु।
Hallelujah, hallelujah.
म दौड्नेछु, म दौड्नेछु, रोकिने छैन।
पवित्र
दौड्नेछु, म दौड्नेछु,
आत्माको उपस्थिति र आगोको शक्ति।
दौड्नेछु।
हालेलुया। Thank you. हामी सबैजना शान्तिले बस्नेछौँ। पवित्र आत्माको उपस्थिति र शक्तिले हाम्रो सामेललाई म अभिषेक गर्दछु। In the mighty name of Jesus. Hallelujah. Glory. उपस्थितिको शक्तिले हातमाथि गर। प्रभुजी, तपाईँको आत्माको उपस्थितिले अभिषेक गर्नुहोस्, अभिषेक गर्नुहोस्। म तपाईँको अधिकारको अधीनमा in the mighty name of Jesus Christ सामुएललाई समर्पण गर्दछु प्रभुजी। Be filled with the Spirit. शक्तिशाली उपस्थिति, सामर्थ्य उपस्थिति, रगतको शक्ति घोषणा गर्छु प्रभुजी। Thank you Jesus. Hallelujah. भाइको हात माथि गर्नुहोस् त। उचाल्नु त भयो। पवित्र आत्मा परमेश्वर बुबा, हरेक बन्धनहरू, हरेक साङ्लाहरूलाई, मृत्यु र त्यसका शक्तिहरूलाई अभिषेकको शक्तिले म तोड्दछु। येशूको रगत, सामर्थ्य रगतको शक्तिले म भर्दछु। In the mighty name of Jesus Christ. येशूको रगतको शक्ति म घोषणा गर्छु प्रभुजी। येशूको रगतको शक्ति म घोषणा गर्छु दुवैजना माथि। Thank you Jesus. दुवैजना गएर बस्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद होस्। साँच्चै तपाईँको आत्माले केही काम गर्नुहुन्छ। हामी फिजिकली केही पनि गर्दैनौँ, तर आत्मामा गर्ने परमेश्वरलाई हालेलुया विश्वास गर्छौँ। हालेलुया। हामी फेरि पनि यो कोरसलाई गाउनेछौँ। हामी सबैजना एकदम हृदयमा। Thank you Jesus.
पवित्र आत्मा भर्नुहोस् मलाई, बोकिने गरी।
Hallelujah.
पवित्र आत्मा भर्नुहोस् मलाई, बोकिने गरी। म दौड्नेछु, म म रोकिने छैन।
गर्नेछु, म दौड्नेछु,
म दौड्नेछु, म रोकिने छैन।
हालेलुया।
पवित्र आत्मा
Jesus.
रोकिने गरी।
पवित्र आत्मा भर्नुहोस् मलाई, बोकिने गरी। म दौड्नेछु, म दौड्नेछु, बन्धन तोड्नेछु। म दौड्नेछु, म दौड्नेछु, बन्धन तोड्नेछु। पवित्र आत्मा भर्नुहोस् मलाई, रोकिने गरी।
पवित्र आत्मा
भर्नुहोस् मलाई,
बोकिने गरी। म दौड्नेछु,
म दौड्नेछु,
विजय
बन्नेछु।
म दौड्नेछु, म दौड्नेछु,
विजय बन्नेछु। धन्यवाद होस् प्रभुजी, प्रशंसा अनि महिमा भएको होस्। हामी तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्न चाहन्छौँ अनि गर्छौँ। हे पिता, तपाईँ परमेश्वरको पुत्रमा भएर अनि तपाईँ जिउँदो पुत्र भएर हामीमा छाइसक्नु भएको छ। हामीलाई हाम्रो आत्मामा तपाईँ परमेश्वरले निर्माण गरिसक्नु भएको छ। हिजो मात्रै पानीको बप्तिस्मा लिएका भाइ विकास अनि भाइ सामुएललाई तपाईँको हातमा अर्पण गर्छौँ र अनि पवित्र आत्माको उपस्थिति र उहाँको अभिषेकको शक्तिमा सधैँ नै डोरिराख्ने आजको दिनदेखि उसो म घोषणा गर्दछु प्रभुजी। आत्माका वरदान र आत्माका शक्तिले सधैँ उचाल्नुहोस् यी दुवै भाइहरू सधैँ नै रेगुलरिटीमा तपाईँको आराधना गर्नलाई सङ्गतिमा निरन्तरता दिने आत्मा वर्षाउनुहुनेछ। हे पिता, तपाईँको आत्माले सहायता गर्नुहुनेछ, यी भाइहरूलाई सहायता गर्नुहुनेछ। उनीहरूको कमजोरीमा हो तपाईँले अनुग्रह गर्नुहुनेछ। उनीहरूको साँच्ची नै त्यो परीक्षाका बाटाहरूबाट तपाईँले निकाल्नुहुनेछ प्रभुजी। Thank you Jesus. री बासान्देरेबो री क्रान्तेरेरेन्तेरेबो री बासान्देरे रे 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 री ब्रान्देरेबो क्रान्देरेबे। हालेलुया जीसस, हालेलुया। बन्धन टुक्रेको छ, साङ्ला फोरिएको छ, साङ्लाहरू टुक्रा टुक्रा भएको छ, टुक्रा टुक्रा भएको छ। हामीले आराधना गरेको येशू मृतकहरूमा हुनुहुन्न, उहाँ जिउँदो जीवितहरूमा हुनुहुन्छ अनि हाम्रा माझमा काम गर्नुहुन्छ। हाम्रा रोकिएका कामहरू बन्नेछ। हालेलुया। पवित्र आत्मा भर्नुहोस् हामीलाई। हामी दौडनेछौँ, हामी दौडनेछौँ। हाम्रा बन्धनहरू टुट्नेछ, हाम्रा साङ्लाहरू फोरिनेछ अनि हामी तपाईँलाई महिमित तुल्याउनेछौँ प्रभुजी। धन्यवाद होस् येशूको नाममा, आमेन। हुन्छ, म यो समय कति पनि ढिलो नगरिकन म तपाईँहरूबाट ओझेल भइकन हाम्रो बहिनीलाई दिन चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई।